नमस्ते साथीहरू, आज हामी कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला ड्राइभ गर्न गइरहेछौँ। यसमा हामी compound amount equals to P into 1 plus R by 100 को पावर टी र कम्पाउन्ड इन्ट्रेस्टको P into 1 plus R by 100 को पावर टी माइनस 1, यो दुईटै फर्मुलालाई हामी के गर्छौँ आज ड्राइभ गरेर हेर्छौँ। यो फर्मुला जेनरली हामी यस सम्बन्धी जोडिएको धेरै इक्जाममा क्वेसनहरू आउँछ, च्याप्टरै छ यो पुरै, तर यो फर्मुला ड्राइभ कसरी भएको छ भन्ने कुरा आज हामी हेर्छौँ। यसको लागि हामी एउटा एक्टिभिटिज गर्छौँ जसमा हामी इफ प्रिन्सिपललाई पी मानियो र डिपोजिट गरी at the rate of R percent per annum T इयर्सको लागि, then discuss the following question. त्यो हामी यो क्वेसनको बेसिसमा रहेर हामी यसको फर्मुलालाई ड्राइभ गर्ने कोसिस गर्छौँ, जसमा हामी सिम्पल इन्ट्रेस्टकै फर्मुला युज गर्छौँ, जसमा हामी इन्ट्रेस्ट पत्ता लगाउनलाई P into T into R by 100 जुन सिम्पल इन्ट्रेस्टको फर्मुला छ त्यसैलाई युज गर्छौँ, तर इयर वाइज युज गर्छौँ। जस्तै कि फर्स्ट इयरमा युज गर्छौँ, त्यसपछि सेकेन्ड इयरको लागि युज गर्छौँ, त्यसपछि थर्ड इयरको लागि युज गर्छौँ र टी इयर्सको लागि। त्यस्तै मतलब बढ्दै बढ्दै गयो भने टी इयर्समा कति हुन्छ भनेर हामी फाइनल फर्मुला ड्राइभ गर्छौँ। र यसमा टाइम टी इयर्स भने पनि फर्स्ट इयरको लागि निकाल्ने भन्यो भने हामी आफैले बुझ्नुपर्छ T years time first year भनेको पछि 1 इयर एक सालको लागि, र दोस्रो वर्ष भनेको दोस्रो एक इयरको निकालिसकेपछि फेरि दोस्रो वर्षमा गयो भने यति बेला पनि टाइम 1 इयर नै हुन्छ, यानि प्रत्येक इयरमा 1 1 टाइम चाहिँ 1 इयरको रहिरहन्छ। यो कुरा हामी आफैले बुझ्नुपर्छ। अब जस्तै कि interest at the end of the first year यदि निकाल्नु छ भने सिम्पल इन्ट्रेस्टको फर्मुला जुन छ P into T into R by 100 हो, त्यही फर्मुला हामी interest for the first year यदि कुनै व्यक्तिले प्रिन्सिपल पी एमाउन्ट डिपोजिट गर्यो आर पर्सेन्ट को रेटले टी वर्षको लागि भने हामी पहिलो क्वेसनलाई सल्भ गर्न खोज्यो भने टी भनेको त फर्स्ट इयर भन्दै बित्तिकै यो त आफैले बुझ्छु, टीको ठाउँमा हामी के लेख्नुपर्छ 1 लेख्नुपर्छ। प्रिन्सिपललाई पी मानेछौँ र रेटलाई आर मानेछौँ भने P into 1 into R by 100 भन्नुको अर्थ यसलाई पिआर बाई 100 यो इन्ट्रेस्ट चाहिँ आयो। अब इन्ट्रेस्ट आइसकेपछि तपाईँले एमाउन्टको फर्मुला पनि पढ्नुपर्छ। एमाउन्ट इक्वल्स टु के हुन्छ पी प्लस I. अब आई त आइसक्यो, प्रिन्सिपल यही दिएको छ भने I amount A1 equals to के हुन्छ P1 plus I1। अब यो छ प्रिन्सिपलको ठाउँमा पी लेख्ने र आईको ठाउँमा यो लेख्ने। अब म यसमा यो र यो पी कमन छ भने पीलाई बाहिर निकालिदियो भने P into 1 plus R by 100। यहाँ कन्फ्युजन नहोला तपाईँले, यो पी यहाँबाट मल्टिप्लिकेसनको फर्ममा थियो त्यही भएर यो बाहिर निस्क्यो। यो भनेको एमाउन्ट आयो। एमाउन्ट भनेकै अब सेकेन्ड इयरको निकाल्नु छ त सेकेन्ड इयरको अब क्वेसन सेकेन्ड इयरको छ नि, फर्स्ट इयरको त आयो, इन्ट्रेस्ट पनि आयो, एमाउन्ट पनि आयो। अब सेकेन्ड इयरको निकाल्नको लागि हामीलाई प्रिन्सिपल चाहियो, रेट त यही रहिरहन्छ। त प्रिन्सिपल भनेको है सेकेन्ड इयरको प्रिन्सिपल भनेको हामीले बुझ्नुपर्छ कि जो फर्स्ट इयरको एमाउन्ट हुन्छ नि त्यही भनेको सेकेन्ड इयरको प्रिन्सिपल रहि बन्न जान्छ। ठिक छ, यसलाई हामी लेख्छौँ you know that the amount of the first year is equals to the principal of the second year. अब सेकेन्ड इयरमा सेकेन्ड नम्बर क्वेसनमा आएछ भने हाम्रो सेकेन्ड इयरको प्रिन्सिपल भनेको के हो त यही फर्स्ट इयरको जुन एमाउन्ट हो त्यही के हुन्छ सेकेन्ड इयरको प्रिन्सिपल मान्नुपर्छ। त्यही भएर हामी यहाँ के लेख्छौँ the principal of the second year P2 equals to P into 1 plus R by 100। ठिक छ, प्रिन्सिपल आइसक्यो, टाइम फेरि अब फेरि पनि टाइम 1 नै हुन्छ र रेट आरै हुन्छ भने हामी इन्ट्रेस्ट निकाल्दाखेरि त्यही फर्मुला इन्ट्रेस्टको formula I2 equals to P into T into R by 100 same formula use गर्छौँ, तर पीको ठाउँमा अब के भ्यालु पुट गर्छौँ यो पुट गर्छौँ, टाइम 1 रहन्छ, आर सेमै रहिरहन्छ। अब त्यही हेर्नुहोस् त, त्यही कुरा हामी पुट गरेका छौँ। अब यति गरिसकेपछि यसलाई के गरेछौँ 100लाई अब टाइमको ठाउँमा 1 लेख्छौँ। अब यसलाई के गरेका छौँ यसको माथि तल 100 राखेर यही कुरालाई यता सारिदिएका छौँ मात्र, केही छैन मिलाएको मात्र हो। यो 100लाई यसको तल मुनि राखिदिएछौँ, यता मल्टिप्लाईमा राखिदिएछौँ। ठिक छ, यो तपाईँको के आयो I2 आयो। अब I2 आइसकेपछि अब इन्ट्रेस्ट आइसकेपछि हामीले A2 पनि निकाल्नु पर्यो एमाउन्ट। त्यो एमाउन्टको फर्मुला पनि थाहा छ हामीलाई, P2 plus I हो त P2 plus I2 त भनेको amount of the second year equals to P2 भनेको के हो त यही P2 र I भनेको इन्ट्रेस्ट भनेको यही हो। हेर्नुहोस् त ठ्याक्कै हालेछ यो र यो हाल्दैछ होइन। अब के गर्नु पर्यो, अब यो र यसमा के भन्यो कमन लिनु पर्यो हामीले, किनभने प्लसको साइन छ अनि कमन लियो, यो पार्ट कमन लिएपछि यसको ठाउँमा 1 बाँकी बच्यो, 1 प्लस आर बाई 100। यो चाहिँ यति भयो हैन। अब A2 आयो। अब हेर्नुहोस् त, अब यो पनि बिचमा मल्टिप्लाई छ, यो पनि मल्टिप्लाई छ भने यो दुईटै मल्टिप्लाई भयो भने हामी के लेख्न मिल्छ? P into 1 plus R by 100 को लाई स्क्वायरको फर्ममा लेख्न मिल्छ। ठिक छ, यो त धेरै सिम्पल म्याथमेटिक्स हो। अब यो तपाईँको के आइसक्यो? A2 आयो। अब A2 आइसकेपछि यही A2 भनेको के हो? The amount of the end of the second year at the end of the second year is the principal of the third year. अब यही थर्ड इयरको प्रिन्सिपल भन्ने यानि P3 equals to हामी यही लेख्न मिल्छ, यही भ्यालुलाई P3 लेख्न मिल्छ, P into 1 plus R by 100 square। यो भनेको के हो? तपाईँको सेकेन्ड इयरको प्रिन्सिपल आएछ। त्यही भएर in this way the amount at the end of the second year is to principal of the third year. Principal of P3 is to P into 1 plus R by 100 को पावर स्क्वायरमा लेखिसक्यो। अब P3 आइसकेपछि फेरि I3 निकाल्नु पर्यो। त I3 is to त्यही कुरा P into T into R by 100। P3 को ठाउँमा के लेख्नु पर्यो? ये P into 1 plus R by 100 square र टाइम 1, आर रेट चाहिँ आरै रहिरहन्छ बाई 100। भन्नुको अर्थ अब यसलाई पनि मिलाएर लेख्दाखेरि के लेख्नु मिल्यो? यसरी लेख्न मिल्यो, P into 1 plus R by 100 को होल स्क्वायर इन्टु यसलाई 100लाई यसको तल मुनि गएर लेख्दैछु। यो भनेको I3 आयो। अब I3 आइसकेपछि अब A3 निकाल्नु पर्यो। A3 भनेको के हो? P3 plus I3। P3 यहीँ छ, आई यहीँ निकालेका छौँ। अब यही कुरा हामी लेखिदिन्छौँ। त्यो लेख्दाखेरि के भयो? अब हेर्नुहोस् त, P3 भनेको यो, I3 भनेको यो। अब यो र यो फेरि कमन आयो हैन, यसलाई कमन झिक्यो भने के बच्छ? यसको ठाउँमा 1 लेखिदिने, P into, हेर्नुहोस् यो पुरै कमन आइगयो। अब यसको ठाउँमा केही छैन भने 1 लेखिदियो र यसको ठाउँमा यो पुरै कमन गएपछि यो बाँकी छ, यो लेखिदियो। अब फेरि हेर्नुहोस् त, यो मल्टिप्लाईको फर्ममा छ, यो सबै मल्टिप्लाईको फर्ममा छ भने अब यो र यो, यो र यो दुईटै गुणा भयो किन सेम सेम छ भने स्क्वायर लेख्न, क्युब लेख्न मिल्छ, P into 1 plus R by 100 को पावर 3। अब हेर्नुहोस् त, यो हेर्दै जाने, थर्ड इयरमा पावर 3 भयो, सेकेन्ड इयरमा 2 थियो, 1मा 1 थियो। त्यही भएर हामी के लेख्न सक्छौँ भने from the above calculation what will the compound amount at the end of the T year? The T इयरमा के हुन्छ त? Compound amount is equals to P into 1 plus R by 100 को पावर टी। किनभने जहिले पनि एमाउन्ट निकाल्दाखेरि जुन इयरको निकाल्थ्यो त्यही पावरमा जान्थ्यो भने 1मा निकाल्दाखेरि 1 थियो, 2मा निकाल्दा 2 थियो, 3मा निकाल्दा 3 भयो भने कम्पाउन्ड एमाउन्टको फर्मुला के बन्न जान्छ? P into 1 plus R by 100 को पावर टी। यदि टी इयरको निकाल्न आयो भने हामी सिधै टी लेख्न मिल्छ। ठिक छ, यो भनेको तपाईँको कम्पाउन्ड एमाउन्टको फर्मुला आएको। अब त्यस्तै कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टु के हुन्छ? Compound amount minus principal. त कम्पाउन्ड एमाउन्ट तपाईँको यहीँ दिएको छ यो, र प्रिन्सिपल भनेको पी हो। त यो दुईटैमा कमन निकालिदियो भने यो पी बाहिर आउँछ, 1 प्लस आर बाई 100 को पावर टी माइनस 1। यो चाहिँ तपाईँको के हुन्छ? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला आइहाल्छ। ठिक छ, यहाँसम्म हामी गऱ्यौँ। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला। हस्, thank you.